दर्शकवृन्द, यतिखेर नेपाली सिनेमामा तहल्का मचाइरहेको चलचित्र पूर्णबहादुरको सारङ्गीले आज 16 दिनमा पाइला टेक्दैछ बक्स अफिस कलेक्सनमा। हिजोसम्मको 15 दिनसम्मको अफिसियल रेकर्ड सार्वजनिक भइसकेको छ। कति कमायो चलचित्रले त्यो त हामी तपाईँलाई दिनेछौँ। सँगै निर्माण टिमले चलचित्रले नेपालमा मात्र नभएर संसारभरि वर्ल्ड वाइड कति कमायो त्यो पनि अफिसियल रेकर्ड सार्वजनिक गरिसकेका छन् निर्माण टिमले। त्यसको बारेमा पनि पुरा जानकारी दिनेछौँ। आजको यस भिडियोमा चलचित्रले 15 दिनसम्म आइपुग्दाखेरि कतिको ग्रस कलेक्सन गर्न सफल भयो अनि आज 16 दिन कतिको अकुपेन्सी छ, किनकि 16 दिन आज फ्राइडेको दिन नयाँ चलचित्र ह्रस्व दीर्घ पनि रिलिज भएको छ र ह्रस्व दीर्घ रिलिज हुँदाखेरि पूर्णबहादुरको सारङ्गी चलचित्रलाई के कतिको घाटा पर्यो या के कतिको असर पर्यो त्यो पनि जानकारी पुरा दिनेछौँ। त्यसैले कृपया भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनुहोला अनि पूर्णबहादुरको सारङ्गीको मेहनतको लागि यो भिडियोलाई एक लाइक गर्न नबिर्सिनुहोला र कमेन्टमा के साँच्चीकै पूर्णबहादुरको सारङ्गीलाई ह्रस्व दीर्घ चलचित्रले जित्न सक्छ त बक्स अफिस कलेक्सनमा, त्यो पनि कृपया लेख्न नबिर्सिनुहोला। दर्शकवृन्द, चलचित्र पूर्णबहादुरको सारङ्गीले एकदमै राम्रो कमाइ गरेको छ। नेपालभित्र मात्र नभएर देशव्यापी रूपमा यसले राम्रो कमाइ गर्न सफल भएको छ भने संसारभरि पनि विभिन्न किसिमका रेकर्ड पनि कायम गरेको छ। 15 दिनसम्म चलिसकेको छ चलचित्र। आज 16औं दिनमा चलचित्रले कदम चालेको छ र 15 दिनसम्म आइपुग्दाखेरि चलचित्रले एकदमै राम्रो कमाइ गर्न सफल भएको छ। दर्शकवृन्द, चलचित्र पूर्णबहादुरको सारङ्गी 1 करोड 30 लाखमा बनेको थियो भने चलचित्रले अहिलेसम्म आइपुग्दाखेरि लगभग यो त्रिबल चौबल नै कमाइ गरिसकेको छ। पाँचौँ दिनसम्म चलचित्रले 4 करोड 87 लाखको ग्रस कलेक्सन गर्न सफल भएको थियो दर्शकवृन्द। त्यसै गरी एक हप्ता पुग्दासम्म चलचित्रले 8 करोड 25 लाखको ग्रस कलेक्सन गर्न सफल भएको थियो र आठौँ दिन चलचित्रले 2 करोड 85 लाखको कलेक्सन गरेको थियो। नौ दिन चलचित्रले 2 करोड 90 लाखको ग्रस कलेक्सन गरेको थियो। दसौँ दिन चलचित्रले 3 करोड 90 लाखको ग्रस कलेक्सन गरेको थियो। 11औँ दिन चलचित्रले 2 करोड 87 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसै गरी बाह्रौँ दिनमा चलचित्रले 2 करोड 25 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसै गरी तेह्रौँ दिनमा चलचित्रले 2 करोड 5 लाखको कमाइ गरेको थियो र चौधौँ दिन चलचित्रले 2 करोड कमाएको थियो। यसै गरी चलचित्रले 2 हप्ताभित्र नेपालकै सबैभन्दा धेरै पैसा कमाउने चलचित्र बन्न सफल भएको थियो, 27 करोड ग्रस कलेक्सन गरेर। दर्शकवृन्द, योभन्दा अगाडि यो रेकर्ड 12 गाउँले कायम गरेको थियो। 12 गाउँले 26 करोडको ग्रस कलेक्सन गरेर कबड्डी the final म्याचलाई पछाडि छोडेर आफूले यो रेकर्ड हात पारेको थियो भने अहिले सिनेमा पूर्णबहादुरको सारङ्गीले यो रेकर्ड आफ्नो नाम गरेको छ 2 हप्ताभित्र 27 करोड कमाएर। त्यसै गरी दर्शकवृन्द, नेपाल बाहेक विभिन्न विदेशहरूको कुरा गर्ने हो भने चलचित्र पूर्णबहादुरको सारङ्गीले नेपाल बाहेक अरू देशहरूमा 20 करोडको कमाइ गरिसकेको छ 14 दिनसम्म आइपुग्दाखेरि। र वर्ल्ड वाइड नेपाल र विदेश सबैको पैसा कमाउने हो भने चलचित्रले 47 करोडको ग्रस कलेक्सन गर्न सफल भएको निर्माण टिमले हामीलाई जानकारी दिएका छन् भने आज चलचित्रको 16औँ दिन हो। 15 दिनसम्म आइपुग्दाखेरि एकदमै राम्रो ग्रस कलेक्सन गरेको छ दर्शकवृन्द। हिजो 15औँ दिनमा पनि चलचित्रले 1 करोड 5 लाखको ग्रस कलेक्सन गरेको जानकारी हामीले प्राप्त गरेका छौँ भने आज 16औँ दिन चलचित्रले 16औँ दिन पनि आफ्नो पक्कर बक्स अफिसमा बनाएकै छ, किनकि आज 16औँ दिन नयाँ सिनेमा एकदमै हाइप लिइरहेको यतिखेर चर्चामा रहेको सिनेमा ह्रस्व दीर्घ पनि प्रदर्शनमा आएको छ। ह्रस्व दीर्घले पनि राम्रै सो प्राप्त गर्न सफल भएको छ भने त्यसको असर भने पूर्णबहादुरको सारङ्गी चलचित्रलाई परेको छैन। बटु 12 गाउँ र छक्का पन्जा 5लाई चाहिँ निकै राम्रो परेको छ, किनकि छक्का पन्जा 5 चलचित्र लगभग लगभग सबै सोदेखि खतमै भएको अवस्था छ भने 12 गाउँले कुनै कुनै ठाउँमा सोहरू प्राप्त गरेको अवस्था छ भने ह्रस्व दीर्घ र पूर्णबहादुरको सारङ्गीले यतिखेर राम्रो सो पाएको छ। पूर्णबहादुरको सारङ्गीलाई ह्रस्व दीर्घले अहिलेसम्म केही पनि एफेक्ट पार्न सकेको भने छैन। ह्रस्व दीर्घले पनि आफ्नो ठाउँमा सो पाइ नै रहेको छ भने पूर्णबहादुरको सारङ्गीले पनि आफ्नो पकड भने बनाइ नै रहेको छ। दर्शकवृन्द, के लाग्छ तपाईँलाई, पूर्णबहादुरको सारङ्गीले जुन किसिमको रेकर्ड कायम गरिरहेको छ, जुन किसिमको कमाइ गरिरहेको छ, त्यो ह्रस्व दीर्घ चलचित्रले गर्न सक्छ कि सक्दैन? कृपया तपाईँले आफ्नो राय कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला। अनि यदि तपाईँहरूले ह्रस्व दीर्घ हेर्नुभएको छ भने चलचित्र कस्तो लागेको छ त्यो पनि कमेन्ट गर्न नबिर्सिनुहोला र ह्रस्व दीर्घको पब्लिक रिभ्यू र ह्रस्व दीर्घको पहिलो दिनको कमाइ कति र सोहरू कति पाए त्यो भिडियो पनि फेरि ल्याएर आउनेछौँ। त्यतिसम्मको लागि यो भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला।